लामो समयदेखि उपचार गरिरहनु भयो। अब सम्भव पनि हुँदो रहेनछ कति कुराहरू, यो आउने जाने त प्रकृतिमा भइरहन्छ।
देवसान भएको छ राति 2 बजे। उहाँका छोराहरू दीपक घिमिरे, प्रकाश घिमिरे र अर्जुन घिमिरे, जो चाहिँ पहिला भद्रगोलको हास्य कलाकार हुनुहुन्थ्यो भने पछि गएर उहाँ अहिले सकिलोको हास्य कलाकारमा हुनुहुन्छ अर्जुन पाण्डेजी। उहाँ सामाजिक अभियन्ता र धेरै मान्छेहरूलाई चाहिँ हँसाउन पनि सक्ने, रुवाउन पनि सक्ने। आज उहाँ आफै आमाको देवासानमा चाहिँ एकदम पीडित मुद्रामा हुनुहुन्छ। फेरि पनि हामीले उहाँलाई चाहिँ मर्दाको मलामी र जिउँदाको जन्तको उद्देश्यका साथमा हामी जहाँ जहाँबाट उपस्थित भएका छौँ, सम्पूर्ण सिउडेलीमा बस्नुहुने सम्पूर्ण महानुभावहरू र कहाँ कहाँबाट आउनुभएको छ उहाँहरूलाई यो उहाँको अन्त्येष्टिको लागि आउनुभएकोमा यहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ ग्रिन सिटी हस्पिटलमा आजभन्दा 250 दिन अगाडि ब्रेन ह्यामरेज भइसकेपछि साँझको करिब 7 बजे अर्जुनजीले मलाई भन्नुभयो, आमालाई चाहिँ एकदम बिमार लागेछ, इमर्जेन्सी भएर हस्पिटलमा ल्याउँदै हुनुहुन्छ, तपाईँ बस्नु पर्यो भनेर बसिसकेपछि उहाँको अवस्था एकदम अचेत अवस्थामा, बेहोस अवस्थामा आउनुभएको थियो। लगभग 8 महिना अगाडिको कुरा हो यो। र मैले छोराहरू जन्मिसकेपछि प्राणलाई हामीले चाहिँ जिउँदोसम्म, जिउँदो सास रहँदाखेरि मात्रै सेवा गर्ने हो। मृत्यु पछाडिको सेवा भनेको यही 13 दिनको काजक्रिया मात्रै हो। त्यस भएको हुनाले यस्ता छोराहरू मैले देखेँ, दीपक घिमिरेजी, प्रकाशजी र अर्जुनजी, यस्ता छोराहरू एक दिन पनि हस्पिटलमा नछोडेर उहाँको चाहिँ आजसम्म चाहिँ सेवा गरेर आज पनि आमाको अवस्था यसो फेस हेर्दाखेरि आमा भर्खरै बोल्नुहुन्छ कि जस्तो अवस्थामा आमा हुनुहुन्छ। फेरि पनि अब संसारको आउने र जाने बाटो एउटै भएको हुनाले ढिलो चाँडो त अवश्य हाम्रो पनि पालो यही नै हो, हाम्रो पनि अन्त्येष्टि यही नै हुने हो। त्यस भएको हुनाले हामी जबसम्म मृत्यु हुँदैन तबसम्म कसैले स्वर्ग देख्दैन भने जस्तै अब उहाँ आज चाहिँ मृत्युवरण गर्नुभएको छ। उहाँ चाहिँ स्वर्गमा उहाँको चाहिँ बास होस्, उहाँको चाहिँ वैकुण्ठमा बास होस्, त्यसैको लागि।
मेरा निर्देशक, मेरो प्यारो भान्जाले आज आमालाई गुमाउनु भएको छ। दुःख पनि लागेको छ, असाध्यै दुःख लागेको छ, किनभने मेरो दिदी हुनुहुन्छ उहाँ, मेरो बुवाको मामाको छोरी पर्नुहुन्थ्यो दिदी। अनि लामो समयदेखि पहिला पनि म दिदीलाई उता गाउँमा हुँदा नि भेट्न धेरै अगाडि भद्रगोल सुरु गर्नुभन्दा अगाडि एकचोटि गएको थिएँ, हस्पिटलमा पनि गएको थिएँ। बिहान त्यो खबर सुनेपछि साह्रै दुःख लाग्यो। शोक सबैलाई परेको छ। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यही त हो, के दुःखको बेला भन्ने के छ?
ल हजुर, मेसिन अब कसलाई चाहियो?